यदि तपाईले महिनाको 50-60 हजारदेखि 1 लाखसम्मको आम्दानी घरमै बसेर गर्न चाहनुहुन्छ भने आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्टकट हुन्छ तर एकदमै धेरै इन्फर्मेटिभ हुन्छ। आज हामी यस्तो समयमा छौँ जहाँ डिग्रीको भन्दा पनि धेरै डिमान्ड चाहिँ स्किल्सको छ। जोसँग स्किल छ त्यही व्यक्तिको धेरै डिमान्ड छ, त्यही व्यक्तिले जागिर पाउँछ, त्यही व्यक्तिले आम्दानी पनि धेरै गर्न सक्छ र त्यही व्यक्तिको मान सम्मान पनि धेरै छ। त्यसैले आजको समयमा तपाईले एकाडेमिक क्वालिफिकेसन सँगसँगै स्किल्समा पनि आफूलाई इम्प्रुभ गर्न जरुरी छ। कुनै समय थियो जहाँ एकाडेमिक क्वालिफिकेसन्स भएको व्यक्तिले मात्रै जागिर पाउने गर्थे। जोसँग डिग्रीको सर्टिफिकेट छ त्यही व्यक्तिले जागिर पाउँथ्यो, त्यही व्यक्तिको मान सम्मान धेरै हुन्थ्यो, त्यही व्यक्तिले धेरै आम्दानी पनि गर्न सक्थ्यो। तर आज ठिक उल्टो भएको छ। तपाईँको हातमा डिग्रीको सर्टिफिकेट भएर पनि तपाईँले आम्दानी गर्न सक्नुहुन्न यदि तपाईँसँग स्किल्स छैन भने। र दुनियाँमा जति पनि सफल व्यक्ति छन्, जति पनि रिचेस्ट पर्सनहरू छन्, ती व्यक्तिहरू एकाडेमिक क्वालिफिकेसन्समा ट्यालेन्ट भएर सक्सेस वा रिचेस्ट बनेको होइनन्। ती व्यक्तिहरूसँग हाई डिमान्डिङ स्किल्स थियो जसले गर्दाखेरि ती व्यक्तिहरू आज सफल छन्, ती व्यक्तिहरूसँग धेरै पैसा छ। र तपाईसँग अब एकाडेमिक क्वालिफिकेसन्स मात्रै छ भने तपाई अबको समयमा फेलियर बन्दै हुनुहुन्छ यदि तपाईले आफूमा स्किल्स इम्प्रुभ गर्नुहुन्न भने। र आज म तपाईलाई केही यस्तो स्किल्सहरू बताउँछु जुन स्किल हिजो पनि सबैभन्दा हाई डिमान्डिङ थियो र आज पनि छ र भविष्यमा पनि त्यो स्किल्सको एकदमै धेरै डिमान्ड हुन्छ, जुन स्किलले तपाईलाई सक्सेस र तपाईलाई फाइनेन्सियली फ्रिडम पनि दिन सक्छ। यदि तपाई धेरै र छिटो पैसा कमाउन चाहनुहुन्छ भने तपाईले सेल्स स्किल सिक्न जरुरी छ। यदि तपाईसँग बेच्ने कला छ भने तपाईले सबैभन्दा छिटो पैसा कमाउन सक्नुहुन्छ। तर हामी नेपाली युवाहरूमा, नेपाली जनमानसमा एउटा कन्सेप्ट के छ भने बेच्ने भन्ने बित्तिकै चाहिँ पसल खोलेर बेच्नु अनि झोलामा प्रोडक्ट बोकेर चाहिँ घर घर लगेर बेच्नु भन्ने लाग्छ कि। तर बेच्नु भनेको चाहिँ तपाईले आफ्नो ज्ञान कसैलाई बाँड्दै हुनुहुन्छ भने त्यो पनि सेल्स हो। अहिले तपाईहरुसँग बोल्दैछु यो पनि सेल्स नै हो। कसैले आफ्नो विचार बेच्छन्, कसैले आफ्नो बोली बेच्छन्, कसैले आफ्नो कला बेच्छन्, कसैले आफ्नो गला बेच्छन्, कसैले आफ्नो सामान बेच्छन्। फरक यति हो, बेच्न चाहिँ हरेक व्यक्तिले बेच्छन्, तर जसले यो घाँटीभन्दा माथि बेच्छन् ती व्यक्तिहरू नै दुनियाँका सबैभन्दा सफल व्यक्ति बन्छन्। अब यो घाँटीभन्दा तल बेच्ने व्यक्तिहरू को हो भन्ने लाग्न सक्छ। जसले गएर लेबर काम गर्छ, इँटा ढुङ्गा मुढा बोक्छ, त्यो व्यक्तिले पनि बेचिरहेको आफ्नो समय बेच्छ र आफ्नो शरीरको बल बेच्छ, त्यो चाहिँ घाँटीभन्दा तलको भाग उसले बेच्छ। तर जसले घाँटीभन्दा माथिको भाग भनेको बोली बेच्छ, जसले चाहिँ आफ्नो ज्ञान बेच्छ, विचार बेच्छ, त्यो व्यक्ति सबैभन्दा बढी सफल भएको देखिन्छ। त्यसैले आजैबाट तपाईले सेल्स स्किल सिक्न जरुरी छ। जसले धेरै बेच्छ त्यसले धेरै कमाउँछ। Every successful person are seller.